धन्यवाद घनश्याम अस्तित्व। यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका हाम्रा अतिथि नै भन्नुपर्छ रोशन जनकपुरी, दुईजना समीक्षक मित्रहरू र अग्रपङ्क्तिमा र पछिल्लो पङ्क्तिसम्म रहनुभएका अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू, जसले आजको यस कार्यक्रमलाई अत्यन्त महत्त्व दिएर सुरुदेखि अन्तिमसम्म यसभित्रको गहन कुरा के छ भन्ने बुझ्नका लागि निरन्तर रूपमा स्थिर भएर बसिरहनु। दुईजना मित्रहरूले समीक्षा प्रस्तुत गरिसकेपछि मैले यहाँनिर औपचारिकता मात्रै निर्वाह गर्ने मैले अठोट गरेँ। प्रमोद धितालसँग मेरो दोस्रो भेटघाट मात्रै हो। हामी मञ्चमा छौँ तर दुईजनाको बिचमा संवाद भइरहेकै छैन। यो दोस्रो भेट भन्ने कि पहिल्यै भेटको स्मरण हो। मैले यस्तो ठानेको थिइनँ। उहाँसँग पहिलो भेटमा यति गहनताका साथमा मार्क्सवादका बारेमा, उत्तराधुनिक आधुनिकतावादका बारेमा उहाँले जे विश्लेषण गर्नुभयो मैले अतिशयोक्तिपूर्ण ढङ्गले भने भन्ने मलाई लाग्दैन। र टीकाराम उदासी सरसँग त मेरो राम्रै निकट र उहाँलाई मजाले चिन्ने गरी म निकट भएको छु र उहाँको प्रस्तुति, उहाँको अध्ययन, उहाँको अनुसन्धानको कुरा मैले बुझेको छु। र आजका यी दुईजना मित्रहरू जो बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले यो किताबको राम्रोसँग चिरफार गर्नुभयो। मैले मात्रै होइन, तपाईँहरूले पनि ठान्नुभयो। मैले भने भने त्यो बढी हुन पनि सक्छ। र रोशन जनकपुरी सर जो हाम्रो अतिथि हुनुहुन्छ, उहाँले फरक ढङ्गले, बडा सहज ढङ्गले दुइटै फिलोसफीका बारेमा आफ्ना दृष्टिकोण राख्नुभयो। म पनि एउटा यो पाठशालाभित्रको एउटा शिष्यको रूपमा ती कुराहरू सुनिरहेँ। यो लर्निङ चाहिँ नेभर इन्डिङ प्रोसेस भएको हुनाले पढाइ सिद्धिने कुरा भएन, सिक्ने कुरा सिद्धिने कुरा भएन। मैले गौरवको अनुभूति गरेको छु। दाङ, त्यसमा पनि घोराईमा मैले यस्ता कार्यक्रमहरूमा 2-3 पटक अवसर पाएको छु। त्यसै हिसाबले सबैको अनुहार र नाम ठ्याक्कै ट्याली गर्न नसके पनि धेरै साथीहरूलाई, धेरै विद्वान मित्रहरूलाई म चिन्दछु। म धेरै पूर्वको मान्छे हो, सुदूर पूर्व भन्छु, धनकुटा। आवधिक रूपले म दाङ आइपुगेँ, मेरो अहोभाग्य भयो। साहित्यिक मनहरूसँग मेरो भेटघाट हुने र म साहित्यको विद्यार्थी पनि हुँ र लामो समयसम्म कखरा पढाएँ, नेपाली साहित्य नै पढाएँ मैले, त्यसैमा अध्ययन गरेँ र म यहाँ अहिले संस्कृत विश्वविद्यालयको उपकुलपतिको रूपमा उपस्थित छु। तर मलाई के अनुभूत भइरहेको छ भने संस्कृतको गहिरो अध्ययन नगरिकन राम्रो नेपालीको शिक्षक बन्न सक्दो रहेनछ। यो मेरो तेस्रो चौथो अभिव्यक्ति हो दाङमा। देउखुरीमा पनि मैले यो कुरा गरेका थिएँ, तुलसीपुरमा पनि भनेका थिएँ। र 38 सालमा म माविको एउटा शिक्षक हुँदाखेरि मैले त्यो अनुभूत गरेँ र मैले संस्कृत पढ्ने जमर्को गरेँ। तर अलिक के दिमाग छिपिएछ, हुन त पढ्नलाई त त्यो उमेरले त छेक्दैन भन्ने हो। र मैले कोसिस गरेँ, अलिक कम उमेरमै सिकेको भएदेखि सायद सिकिन्थ्यो होला, नसकिने खालको स्थिति महसुस गरेपछि चटक्कै छोडेँ। र मलाई अहिले पनि के तमतमले लागिरहेछ भने अचार बनाउने क्रममा कम्पोनेन्ट जे मिलाइन्छ नि, नुन, खुर्सानी, मरमसला ठिक्क मिलाएर गरियो भने त चटक्क जिब्रामा चट्ट सुन्ने टची हुन्छ। र म नेपालीको शिक्षक भएँ, लामो समयसम्म पढाएँ, लेखेँ र आफ्ना दृष्टिकोणहरू प्रस्तुत गरेँ। तर पनि मलाई म पूर्ण रूपमा नेपालीको प्रोफेसर भए पनि त्यो पूर्णता प्राप्त गर्न सकिनछु भन्ने लाग्दा लाग्दै मेरो जीवनको यो उत्तरार्ध म 7 दशकमा खुट्टा टेक्दैछु।
त्यसैले संस्कृतको अध्ययनको अपूर्णता, अङ्ग्रेजीको चाहिँ अङ्ग्रेजी मिडियमबाट म आएँ, वेस्टर्न ट्रेन्डहरू के छ कसो छ कसरी बुझ्न सकिन्छ, साहित्य कसरी कुन मोडमा गइरहेको छ भन्ने कुरा बुझ्न सकिने रहेछ। पुरानो शिक्षाको एसएलसी भित्तामा माने लेखेर सुत्दा पनि उठ्दाखेरि पनि पल्टिँदाखेरि पनि लेख्दै कण्ठ गर्दै गरेको बानी, तर संस्कृतमा त्यस्तो हुँदो रहेन रहेछ। त्यसैले त्यो रिक्तता, त्यो शून्यताकै कुरा आयो, वास्तवमा त्यो अनुभूति भयो। म यो समीक्षातिर लागिनँ। मैले मेरा जे कुरा छन् यहाँ सार्वजनिक भइसकेका छन्, यहाँहरूले किताब पढिसकेपछि त्यसमा पनि पूर्णता हुँदैन कहिल्यै पनि। जब पूर्णता हुन्छ, त्यो पूर्णता हुनु भनेको टुङ्गिनु हो, त्यसैले लेखनको पूर्णता हुँदैन। टीकाजीले अत्यन्त गहन कुरा, गहन विषयलाई छान्नुभयो, मार्क्सवाद। यो पुरानो भइसक्यो, रूढ भइसक्यो, क्लासिकल भइसक्यो भन्ने अर्थमा कतिले लिन सक्लान्, तर होइन। प्रमोद सरले अघि भन्नुभयो यो विज्ञान हो, सही कुरा हो। त्यसैले विज्ञान सम्मत कुरा नयाँ र पुरानाको कुरा होइन, नयाँ कुराहरू अरू जन्मिरहन्छन्, त्यसलाई व्याख्या गर्ने तरिका, तौर तरिकाहरू फरक हुन सक्छन्। र हिजो मार्क्सवादलाई वा कम्युनिस्ट पार्टीको माने कम्युनिस्ट घोषणापत्रलाई सुरुका दिनहरूमा हेर्दै र पछि बुझ्दै जाँदा यहाँसम्म आइपुग्दाखेरि जसरी जुन एङ्गलबाट विश्लेषण गरियो, छँदै थियो नि यो नयाँ कुरा के हो र भन्ने पनि लाग्न सक्छ। तर टीकाजीको जुन प्रस्तुति छ त्यो प्रस्तुति साइटेसन दिएर अलिकति टीकाराम उदासीले के कुराहरू भन्नुभएको छ त्यो कुरालाई सत्यता छ र त्यसलाई स्वीकार गर्नु पनि पर्छ र स्वीकार गर्छु भनेर प्रतिबद्धता जाहेर गरी पनि सक्नु भएको छ। र मार्क्सवादका बारेमा जे कुराहरू उहाँले राख्नु भएको छ, एउटा अध्ययन गर्ने जिज्ञासु व्यक्तित्वको रूपमा उहाँ परिचित हुनुभयो। मैले यो सबै सामग्री पढिसकेपछि यसभित्र म पस्न चाहिनँ। र अर्को जटिल कुरा चाहिँ उत्तर आधुनिकता के हो, अहिले पनि कसैले पर्गेल्न सकेको स्थिति छैन। मान्छे पछिका फरक फरक कुराहरू छन्। वान्स अपन ए टाइम 15-20 वर्ष अगाडि गोविन्दराज भट्टराई र मोहनराज शर्माले एउटा श्रृङ्खला एचबिसी रेडियो थियो त्यति बेला, उहाँले त्यो प्रोग्राम चलाउनु भयो। मैले पनि खुब ध्यान दिएर म एकदम सुन्ने गर्थेँ, म साहित्यको विद्यार्थी भएको हुनाले। त्यो ज्याक डेरिडाको डिकन्स्ट्रक्सन कै थ्योरीलाई आफ्नो ढङ्गले उहाँहरूले व्याख्या गर्नुभयो। तर व्याख्या गर्नुभयो त्यो पानीको फोका जस्तो बल्यासी बल्यानी बल्यासी भन्छौँ हामी, यता बल्यानी भनिन्छ के भन्छ, बल्यासीबाट तल खसेको थोपा फोको उठे जस्तै त्यो उठ्यो। तर उहाँहरूले त्यसलाई काहीँ दर्ज गर्नु भएन। गोविन्दराज सरले काहीँ काहीँ अलिकति अर्को पक्षलाई हान्ने सन्दर्भमा चाहिँ यसको महत्त्व उत्कृष्टता छ भनेर उल्लेख पनि गर्नुभएको छ। यद्यपि त्यसले एउटा स्थिरता रूप लिएको छैन। र मेरो बुझाइमा विनिर्माण, डिकन्स्ट्रक्सन, इन्द्रबहादुर राई 2021मा आज रमिता छ नामको उपन्यास लिएर उहाँ आउनुभयो नेपाली साहित्यमा। र उहाँ एउटा मात्रै उपन्यास लिएर आएपछि त्यसभित्रको फिलोसफी हेर्दाखेरि चाहिँ डिकन्स्ट्रक्सन, विनिर्माण रहेछ, भञ्जन छ त्यहाँ, विधाको भञ्जन छ, विधा मिश्रण छैन त्यहाँ। त्यहाँ दुईवटा कुरा सँगसँगै, भञ्जन सँगसँगै मिश्रणको कुरा पनि आउँछ, तर त्यहाँ विधा भञ्जन छ। परम्परित संरचना पनि भङ्ग गरिएको छ। रमिता छ भनिएको छ, किताब पढ्नुभएको कति साथीहरूले पढ्नुभएको छ, कहाँनिर रमिता होला भनेर पढ्दा पढ्दै त्यहाँ व्यतिरेक छ, कन्ट्रास्ट छ। रमिता छ भनेर हेर्दा हेर्दै रमिता होइन, त्यहाँ त रमिताको विपरीतार्थक शब्द जे हुन्छ त्यो छ, तर उहाँले रमिता छ भन्नुभयो। र हाम्रा गुरुहरूले पनि त्यो के हुँदो रहेछ भने पाठ्यक्रममा छ भने गहिरिएर पढ्ने पढाउने कुरा हुन्छ, पाठ्यक्रममा छैन भने त पाठकले आफै स्वाध्यायनबाट मात्रै बुझ्ने कुरा रह्यो। रमिता कहाँनिर छ त? जीवनलाई पर्गेल्ने काम इन्द्रबहादुर राईले गरे। ज्याक डेरिडाको सिद्धान्त त्यहाँनिर लागू भयो। हामीले यहाँ देखिरहेका छौँ, यतापट्टि ढोका छन्, यतातिर बन्द छ, पर एउटा ढोका छ, हामीलाई निस्किने निकास यतापट्टिबाट छ। तर त्यो विनिर्माणले के भन्छ भने, भञ्जनले के भन्छ, विधा भञ्जनले के भन्छ भने यो सब यतापट्टिका ढोकाहरू बन्द गरिदेऊ, अनि यता ढोका राख्दा कस्तो हुन्छ त? झ्याल यता राख्दा कस्तो हुन्छ?
प्रश्न उठिरहन्छ तर एन्सर आउँदैन। त्यसैले विधा भञ्जनको रूपमा आयो, त्यसलाई मार्क्सवादलाई चकनाचुर पार्ने गरी लेख्ने काम वा व्याख्या गर्ने काम पनि भएको छ। कुन एङ्गलले हेर्ने हो त्यो त आफ्नो दृष्टिकोण हो नि। समीक्षा गर्ने कुरा पनि कुनै एउटा कविताको मार्क्सवादी सौन्दर्यशास्त्रका आधारबाट गरियो भने वा त्यो समीक्षाशास्त्रका सिद्धान्तका आधारमा, त्यो फर्म्याटका आधारमा, इन्डिकेटरका आधारमा, उपकरणका आधारमा गरियो भने फरक फरक भयो भने यहाँ तैँले यस्तो भन्नुपर्ने यस्तो भयो भनेर भनिन्छ। तर समग्रमा विश्लेषण गर्ने खालको कुरा भयो भने त समालोचकले वा समीक्षकले आफ्ना दृष्टिकोण जसरी प्रस्तुत गर्छ त्यो नै सर्वमान्य सिद्धान्त हुन्छ। मैले यो मेरो दृष्टिकोण हो भन्छ उसले। इतिहास के अरे उपन्यासको बारेमा सबभन्दा पहिले उत्कृष्ट समीक्षा लेख्ने कृष्णचन्द्र सिंह प्रधानसँग मैले पल्याटी कसेर डिस्कस गरेको थिएँ एकपटक। मैले यो सेयर गर्न पनि खोजेको हो, यो मेरो प्रवचन होइन, अनुभव सेयर हो। तपाईँले बीपी कोइरालाको तीन घुम्तीलाई कसरी अस्तित्ववादी भन्नुभयो भने मैले अस्तित्ववादी भन्नुभयो, तर त्यसभित्रको कन्टेन्टभित्र गएर तपाईँ हेर्ने हो भने नेपाली समाज, नेपाली संस्कृति, नेपाली माटो अनुसार त्यो अस्तित्ववाद छैन। त्यहाँ मैले हेरेको कामुको विसङ्गत छ। त्यहाँ कामुका आँखाबाट, कामुको थ्योरीबाट, फिलोसफीबाट हेर्दा अल्बर्ट कामुले जुन अब के अरे फिलोसफी डेभलप गरे, अघि रोशन जनकपुरीले अब सार्त्रको कुरा गरे जस्तै ती दुईवटा महत्त्वपूर्ण बजेसम्म मैले छलफल गरेको थिएँ मेरो यो विद्यावारिधिको सन्दर्भमा। भने दृष्टिकोण के हो, कसरी दृष्टिकोण प्रस्तुत गर्ने हो त कृति केन्द्रित भएर दृष्टिकोण प्रस्तुत गरिनुपर्छ कि मनोगत ढङ्गले गरियो भने त्यो आग्रह हुन्छ। त्यसैले कृतिले के बोल्छ त्यो कृति केन्द्रित भयो भने वास्तवमा त्यहाँ समीक्षक पनि बायस हुँदैन र लेखकप्रति कुनै आग्रह राखेको पनि देखिँदैन। सत्य र तथ्य कुराहरू त्यहाँनिर आउँछन् भन्ने मलाई लाग्छ। म ठुलो समालोचक पनि होइन, म एउटा क्लासरुम प्रेजेन्टेटर मात्रै हो। विद्यार्थीलाई पढाउँदाखेरि यसरी पढाउँदाखेरि यसरी यसरी पढ्यो भने चाहिँ सजिलोसँग ग्रहण गर्न सक्छौ भन्ने मात्रै हो मेरो दृष्टिकोण हिजोको, आज होइन। फेरि म आज यहाँहरूले फेरि अन्यथा अर्थ नलाइदिनु होला होइन। म यहाँ तपाईँहरूको जुन धैर्यताका साथमा सुनि ग्रहण गरिरहनु भएको छ त्यसलाई मात्रै मैले एउटा सामान्य छलफलको रूपमा मात्रै राखेको। र यहाँ उहाँले उत्तर आधुनिकताको बारेमा डिकन्स्ट्रक्सन वा त्यहाँ नाम अघि आइसके, मैले त्यसलाई दोहोऱ्याइनँ। ज्याक डेरिडाले पनि त्यसलाई स्वीकार गरे गरेनन् भन्ने कुरा पनि अघि रोशन जनकपुरी सरले भनिसक्नु भएको छ। भने यतापट्टिको झ्याल राख्दाखेरि उज्यालो आउँछ, प्रष्ट छ, हामीलाई उज्यालो मात्रै होइन त्यसले चाहिँ अक्सिजन दिन्छ, तर त्यसलाई बन्द गर, आएको प्रवाह जुन छ लेखनको परम्परित लेखनलाई भङ्ग गर्ने हो क्या, त्यो भञ्जन गर्ने हो, भाँच्ने हो। र त्यो भाँचिरहँदा आफ्नो अस्तित्व पनि वा आफ्नो भनौँ न त्यो फिलोसफी पनि स्थापना गर्न सकेको अवस्था देखिँदैन। तर एकातिर चाहिँ मार्क्सवाद केही पनि होइन भनेर व्याख्या गरेको अवस्था पनि देखिन्छ। त्यो चिन्तनको त्यो लाइन चाहिँ चिन्तकहरू चाहिँ त्यसरी बाँडिएको छन्। यस्तो चिजमा फरक फरक ढङ्गले उहाँले मार्क्सवाद मात्रै लेखेर भनौँ यो किताबलाई टुङ्ग्याएको भए पनि हुन्थ्यो, तर मार्क्सवाद र उत्तर आधुनिकतावाद भनेर उहाँले जुन हिम्मत गर्नुभयो यसका लागि चाहिँ म लेखक टीका बस्नेतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ विश्लेषणमा पनि आए। विश्लेषणमा आउँदाखेरि उहाँले भनौँ न इनर नोट दिएर, सन्दर्भाङ्कन दिएर जसरी सामग्रीहरू राख्नुभयो त्यो सामग्रीले प्रमाणीकरण के गर्छ भने त्यसभित्र प्रस्तुत गरिएका सामग्री मेरा आधिकारिक हुन्, त्यो ठिक छ। तर लेखकले लेखिसकेपछि लेखक भन्दा पाठक, समीक्षक वा त्यसको समालोचना गर्ने व्यक्तिलाई धेरै छुट हुन्छ। अझ के भन्छ भने पाठकको महत्त्वपूर्ण भूमिका हुन्छ, लेखकले स्वीकार गर्ने कुरा मात्रै हो। त्यसैले जे जति उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ त्यो प्रस्तुतिबाट उहाँको इमान्दारिता देखिन्छ। भन्नुभयो अर्को संस्करणमा म करेक्सन गर्छु, त्यो करेक्सन गर्ने भन्दा पनि ओरिजिनल चिज यसैमा आयो, नगर्नुहोस् भने होइन, गर्नु जरुरी नै हुन्छ, किनभने जे छ तथ्य त्यो तथ्यले रिलेभेन्टली त्यसले प्रस्तुत गर्छ।
तर सामग्री उपयुक्त आएको छ बजारमा भन्ने मलाई लाग्छ। र यस्तै हो, सिक्दै जाने हो, परिष्कृत गर्दै जाने हो, सबैका धारणाहरू बुझ्दै जाने हो। समीक्षा आउन् भनेर उहाँले भन्नुभयो। म पनि एउटा चाहिँ त्यो भनौँ न एउटा तृष्णा मेटाउनलाई लेख्ने मान्छे, बढीभन्दा बढी आइदिएदेखि हुन्थ्यो भन्ने हुँदो रहेछ। त्यस भयो भने आफू परिष्कृत भएर अगाडि बढ्नको लागि सजिलो हुन्छ। एक खाले मान्छेहरू छन् समालोचक बनेपछि घृणा गर्ने, किन लेख्नु पर्यो त, नलेखे पनि हुन्छ नि। जब सहनै सकिँदैन भने त्यसको कोही औचित्य छैन। त्यो बुद्धि विलासका लागि लेख्ने होइन कि समाज रूपान्तरणका लागि पनि लेख्ने हो। त्यसैले उहाँको रुचि फेरि त्यहाँ के प्रतिबिम्बित भयो यो किताबमा भने, पछिल्लो पटक आएर प्रगतिवादी कविता, अझ टीकाराम उदासीले त अरू अरू चिज पनि राखिदिएको भए पनि हुन्थ्यो भन्नुभयो। अब फेरि त्यो टेक्स्ट बुक स्टाइलको हुने हो कि भन्ने मलाई लाग्यो, मलाई लागिरहेको थियो। तपाईँले भनिरहँदा विद्यार्थीहरूलाई नेपाली कविताको विकासक्रम पढाउँदाखेरि आधुनिक काल वा माध्यमिक काल, प्राथमिक कालदेखि हुँदै अहिलेसम्म आउँदा अनि त्यसको काल र त्यसका प्रवृत्तिहरू ल्याउँदाखेरि त अर्कै खालको कृति हुन्छ फेरि भन्ने पनि मलाई लाग्यो। तर मेरो एन्सर होइन यो, र टीकाराम सरले भनेको कुरा सत्य नै हो। क्लासरुम प्रेजेन्टेटर नै हो उहाँ पनि, र यसो गरेको भए यस्तो हुन्थ्यो भन्ने खालको कुरा राख्नु अत्यन्त राम्रो नै हो। अब यहाँभित्र प्रगतिवादी कविताको छनौट र नेत्रलाल अवाईका कविताहरू मैले पनि पढेँ, यहाँ आएपछि मात्रै पढेँ। नेत्रलाल अवाईका स्ट्रङ कविता छन् भन्ने मैले बुझेको थिएँ, मैले सुनेको थिएँ, तर मैले त्यसरी पढ्ने अवसर पाएको थिइनँ। सती साल मात्र ठिङ्ग उभिन सक्छ त्यो सिम्बोलिक कविता। अनि उहाँले होचिमिनलाई लेखेका, हाम्रो चाहिँ भूपी शेरचनले होचिमिनलाई चिठी भन्ने लेखे जस्तै गरी फरक ढङ्गले उहाँले लेखेका चिठी, गुमराह थारू, गुमराह चोक भन्ने चाहिँ मलाई थाहा थियो। त्यो गुमराह चोक कसरी रह्यो भनेर नाम रह्यो भनेर मैले सोधेँ पनि साथीहरूलाई, विश्वविद्यालयका साथीहरूलाई, नेपालगञ्जबाट आउँदाखेरि कसैले भन्न सक्नु भएको थिएन होला, नाम थाहा थियो होला, तर गुमराह थारूको बारेमा कविताबाट गुमराह थारूको जुन परिचय आयो नि, र उहाँले किसान आन्दोलनका सन्दर्भमा पुर्याउनु भएको योगदान, त्यो कविताभित्र मैले व्यक्ति गुमराह थारू को हो, के हो, कस्तो हो, मैले त्यतातिर गइनँ। त्यो कविताभित्रको सौन्दर्य छ नि, ब्युटिनेस। हामीले कविता वा कुनै पनि सामग्री तयार गर्दाखेरिको त्यसको सौन्दर्य हेर्ने हो। त्यसैले म जिन्दगीमा मैले कविता कहिले पनि लेखिनँ। मेरो स्वीकारोक्ति के हो भने मैले पढाउन थालेँ, पढाएपछि कविता यस्तो हुनुपर्छ भन्ने त्यो फिलोसफिकली सिद्धान्तका आधारले यस्तो भयो भने कविताको राम्रो बानकी प्रस्तुत हुन्छ भन्ने दिमागमा टच भयो। अब कविता कहीँ घरिघरि कुनै कुनै बेला कविता स्वाट्ट फुर्छ पनि, तर चार लाइन कविता फुर्छ, त्यो चार लाइन कविता कविता हो कि होइन तल फेरि जोडिन्छ, 5 वर्ष 7 वर्षसम्म पर्खिन्छु, फेरि त्यसलाई जोड्न सकिने स्थिति रहेन। किन त भन्दा यो कविता हुन्छ कि हुँदैन, यस्तो कविता हुँदैन, यो चिज यस्तो हुँदैन भनेर म पढाउने, म क्लासमा प्रस्तुतिकरण गर्ने एउटा शिक्षक होइन, आफैले लेखेको कविता कविता भएन भने त अनि यो मेरो विधा होइन रहेछ भनेर मैले चटक्कै छोडिदिएँ। मैले गद्य कविता पनि लेखिनँ, केही लेखेका छन् पब्लिस गर्न मलाई चाहिँ कस्तो भएको छ भने कविता हुन्छ कि हुँदैन, पढाउने बेलामा आदर्श छाँटेका थिइस्, यस्तो यस्तो भन्थिस्, अहिले यहाँ त यस्तो रहेछ त भनेर भनिदियो भने त आलोचना खप्न नसकेर होइन। त्यसैले जुन जुन बाटो जाने हो नि त्यो बाटो मात्रै हिँड्नुपर्ने रहेछ, नजाने गाउँको बाटो नसोध्नु भने जस्तै। र यो जटिल कुरा पनि छ, समीक्षा गर्ने कुरा र सृजना गर्ने कुरा। र म काठमाडौँमा हुँदाखेरि, मतलब अहिले त त्यहाँ 3 वर्ष 3.5 वर्ष मात्रै हुँदैछ, प्रायः शनिबार र प्रायः बिदाका दिनहरूमा समीक्षा गर्न मलाई बोलाइन्थ्यो। र मलाई पनि एउटा शिक्षक क्लासरुममा पसिसकेपछि मात्रै योग्य शिक्षक बन्दो रहेछ, किनभने त्यो प्रेजेन्टेसनका लागि तयारी भएर जानु पऱ्यो नि। मलाई बढीभन्दा बढी समीक्षा गर्न बोलाएदेखि हुन्थ्यो भन्ने हुन्थ्यो, कहिले फुर्सद पनि हुँदैन थियो। तर मलाई के लाग्थ्यो भने सामग्री पठाइसकेपछि त्यो सर्जक चाहिँ भन्छ भरे मैले बोलिसकेपछि अन्तिममा सिस्नाका मुठा बाल्टिनमा रहेको चिसो पानीमा चोबेर नाङ्गो डढेलामा झ्याम झ्याम हान्दाखेरि कति पोल्छ, त्यस्तै गरी सिस्नाका त्यो झ्यामटाले हान्नुहुन्छ कि भन्ने लागेको थियो, तर त्यस्तो अनुभूत गरिनँ भन्छ अन्तिममा। तर उहाँले त्यो भन्नुभन्दा अगाडि नै मलाई चाहिँ त्यो सामग्री आएर पढ्दैखेरि मेरो त्यो नसा भनौँ न, देवकोटाले 70 रुपियाँकाले 70,000 नसा तन्किन्छन् भनेर निबन्ध लेखे जस्तै अब यो कुन आस्पेक्टबाट लेखकले लेखेको होला, मैले त्यसलाई टक्क छुएर भन्न सक्छु कि सक्दिनँ। समीक्षा गर्ने कुरा चाहिँ गाह्रो हो सिर्जना गर्ने भन्दा भन्ने मलाई लाग्थ्यो। तर पछि सृजनातिर पनि अलिअलि आख्यानतिर हात चलाइसकेपछि फेरि त्यो पनि जटिलै कुरा हुँदो रहेछ होइन। त्यहाँ के मिल्दैन के मिल्दैन। अहिले म चाहिँ मेरा समीक्षा भइरहेका छन्, काहीँ चाहिँ प्रतीक भएन भनेर लेखेको छ, छैन त के गर्नु, नभएको कुरालाई के गर्नु, मान्नु पऱ्यो नि। काहीँ बिम्ब नै प्रयोग भएन, बिम्ब भनेको यस्तो हुन्छ भनेर त पढाउने मान्छेले यस्तो त लेख्नु पर्ने नै भन्छ, शिष्ट ढङ्गले भन्छ। मैले मागेँ त्यस्तै हो त ठिक छ त भने कविताको सौन्दर्य पहिचान हामीले गर्न सकेनौँ भने उपयुक्त राम्रो समीक्षक हुन सक्दैनौँ। टिकाजीले यहाँ नेत्रलाल अभागीका बारेमा लेख्दै तल अरू उदाहरणहरू धेरै दिनुभएको छ। त्यस हिसाबले पनि मैले त्यो भूमिकामा धेरै लेख्न भ्याइनँ, किनभने त्यसको लिमिटेसन हुन्छ। फेरि कुमारबहादुर जोशीको अब महाकाव्यको बारेमा लेखेको भूमिका 105 पेजको वासुदेव त्रिपाठी सरको चाहिँ भूमिका जस्तो भइदियो भने त त्यसको केही अर्थ हुँदैन। होइन, कृतिको ओज पनि अब होला, फेरि त्यो खदिलो भयो भने त ठिकै होला, पाना मात्रै बढी भयो भने राम्रो हुँदैन भनेर मैले त्यो हिम्मत पनि गरिनँ। र जे सामग्री आएको छ अत्यन्त उपयुक्त सामग्री आएको छ। समसामयिक ढङ्गले युवा पुस्ताको व्यक्तिले यतिसम्म गर्नु र उहाँले अघि यहाँ भन्नुभयो म कुन पृष्ठभूमिबाट आएँ, त्यो पृष्ठभूमिबाट आएको मान्छे चाहिँ लेख्दै लेख्दैन कमजोर हुन्छ भन्ने होइन। खोलाको ढुङ्गो नि त्यो लोहोरो भन्छौँ हामी, त्यो एकदम खिरिलो भइसकेको हुन्छ, त्यो त एकैचोटि लोहोरो बन्या त पक्कै होइन नि त। बाढीले बगाउँदै बगाउँदै ठुल्ठुला ढुङ्गाहरू यता ठोकिँदै उता ठोकिँदै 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 त्यो बालुवा बन्दै वा कण बन्दै बन्दै गएपछि बाँकी रहेको चिज चाहिँ लोहोरो बन्या हो। त्यो लोहोरो बन्ने क्रममा उहाँ हुनुहुन्छ र यो लेखन निरन्तर रूपमा अगाडि बढोस् र आफ्नो अभिव्यक्ति आइसकेपछि हामी लेखकहरूले, हामी समीक्षकहरूले दह्रो जमर्को गर्नु पनि पर्छ कि जस्तो खालकै आयो भने पनि म यसलाई पचाउँछु। अब त्यही चिजलाई फेरि परिष्कार गरेर कुरा एउटा होला, यो चाहिँ समालोचनात्मक भएको हुनाले। तर कृति, नयाँ कृति जन्माउने हो, कविता हो, कथा हो, उपन्यास हो, निबन्ध हो, नियात्रा हो, अरू हो भने चाहिँ त्यो त्यति लेख्दाखेरि म स्थापित हुन सकेँ सकिनँ, अथवा त्यति लेख्दा मेरो अझै पूर्णता प्राप्त भएन भने मैले अझ करेक्सन गरेर जानुपर्छ भन्ने खालको सोच चाहिँ हामीले राख्नै पर्छ। अनि अहिलेको जमाना कस्तो रह्यो भने नितान्त वैयक्तिक स्वार्थमा छौँ हामी, नितान्त। यो ताना शर्माले वान्स अपन ए टाइम 700 पूर्णाङ्कको नेपाली लेख्दाखेरि एक ठाउँमा लेख्नु पनि भएको छ, उहाँले त्यति बेलै लेख्नु भएको छ। कस्तो छ त हामी कस्तो स्थितिमा भयौँ भने पहाड, यहाँ सुन्दर गौतम आउनु भएन आज, निबन्ध भयो कि भएन थाहा छैन, उहाँको निबन्ध मैले पढाएको थिएँ। निबन्धको एउटा पोइन्टबाट मैले चाहिँ उदाहरण दिन खोजेको हो। एउटा डाँडाको टुप्पामा एउटा घर छ, अर्को डाँडाको टुप्पामा अर्को घर छ। त्यो माथि डाँडाबाट तल झरेर खोलो तरेर त्यहाँसम्म पुग्दाखेरि कति समय लाग्दो भूगोलको दूरीको हिसाबले, तर तिनीहरूको बिचको जुन अन्तरङ्ग सम्बन्ध, आत्मीय सम्बन्ध, भावनात्मक सम्बन्ध जति हुन्छ नि, हामी यहीँ घोराइमै हेरौँ न, मैले नेगेटिभ ढङ्गले भने होइन, जहाँसुकैको बजारमा घर त सबै जोडिएका छन्, तर हाम्रो मन जोडिएको छ कि छैन? घर जोडिनु र मन जोडिनु, घर टाढा हुनु र मन नजिक हुनु चाहिँ फरक कुरा हो। त्यसैले अग्ला घरमा बस्ने मान्छे र होचो घरमा बस्ने मान्छे, सानो झुप्रोमा बस्ने मान्छे र अग्लो घरमा बस्ने मान्छे, अग्लो घरमा बस्ने मान्छे अग्लो विचार हुन्छ भन्ने कुरा छैन। त्यो सानो झुप्रोमा र छाप्रोमा बस्ने मान्छेको पनि त्यो गगनचुम्बी घरमा बस्ने मान्छेहरूको उचाइभन्दा धेरै माथि हुनसक्छ। त्यो लेखनले, त्यसको विचारले, त्यसको प्रतिबद्धताले, त्यसको व्यवहारले पुष्टि गर्ने कुरा हो। त्यसैले हाम्रा विधि व्यवहार र हाम्रा लेखनसँग तादात्म्य सम्बन्ध हुनु जरुरी चिज छ है। फेरि मार्क्सवादका बारेमा, मार्क्सवादी थ्योरीका बारेमा आफ्नो ढङ्गले लेख्ने अनि मार्क्सवादले व्याख्या गरेको भन्दा फरक ढङ्गले आफूले प्रस्तुत गर्ने व्यवहार, विधि र व्यवहार फरक भयो भने चाहिँ फेरि त्यो तालमेल खाएन। त्यसैले सामञ्जस्य हुनुपर्ने ढङ्गले जानुपर्छ कि भन्ने पनि सँगसँगै हो। मैले यो किताबको बारेमा, सन्दर्भको बारेमा भनिनँ। समग्रमा जे सामग्री बारेमा आज हामी उपस्थित भएर चर्चा परिचर्चा गरिरहेका छौँ, समय खर्चिरहेका छौँ। यो महत्त्वपूर्ण समय हामीले यहाँ सबैको मल्टिप्लाई गर्ने हो भने यो किताबले टीका बस्नेतको बौद्धिकतालाई यो किताबका माध्यमबाट जुन रिफ्लेक्ट गरेको छ, यो सबै उपस्थितिको इन्टु यति घन्टा मल्टिप्लाई गर्ने हो भने यसको गहनता, यसको त्यो गहिरो महत्त्व छ, ठुलो महत्त्व छ भन्ने मलाई लाग्छ। र दाङले होइन, यो चिजले भूगोललाई समेट्दैन, मफसल भन्ने शब्द प्रयोग नगरौँ। वास्तवमा राष्ट्रिय राजनीतिमा अथवा मार्क्सवाद वा फिलोसफी बुझ्ने सन्दर्भमा र साहित्यमा उत्तर आधुनिकता बुझ्ने सन्दर्भमा पनि उत्पन्न भएका भ्रमहरूलाई चाहिँ चिर्ने क्रममा पनि जे जस्तो भए पनि सामग्री आएको छ। पछिल्लो सामग्री, अघिल्लोमा त यो के अरे मार्क्सवादका बारेमा हिम्मत गरेको हो भन्छु म। म चाहिँ टीकाजीलाई फेरि पनि धन्यवाद दिन्छु। उत्तर आधुनिकता बादका बारेमा विभिन्न दृष्टिकोणहरू हुन सक्छन्, तर पनि जो दृष्टिकोण आएको छ त्यो चिर्नु जरुरी छ। भ्रमहरू सिर्जना गरेर मार्क्सवाद केही होइन भन्नेहरूलाई पनि यो बुझिदिने हो भने दरिलो झापट हुन्छ। तर बुझेर फेरि लेख्दाखेरि त्यसको के भन्छ प्रत्युत्तर आउँदाखेरि चाहिँ नेगेटिभ आउन पनि सक्छ है। यो उत्तर आधुनिकताका बादका पक्षधरहरूले यसलाई नपचाउन सक्ने स्थिति पनि त्यत्तिकै टड्कारो छ। किनभने आफ्नो दृष्टिकोणमा चाहिँ टसको मस नगर्ने र अलिकति फ्लेक्सिबल हुन नचाहनेहरू चाहिँ अलिक रूढ पनि हुन सक्छन्। त्यसैले यो चिज जो आएको छ त्यो राम्रो छ र यस्ता खालका सामग्रीहरू सिर्जना गर्ने क्रममा तपाईँलाई प्रेरणा प्राप्त गर्दै प्राप्त होस्। विद्यावारिधिको विद्यार्थी पनि हुनुहुन्छ र विद्यावारिधि गरी अहिले तपाईँलाई त्यति समस्या छैन। विद्यावारिधि गरिसकेपछि यो विद्यावारिधि गरिसकेको व्यक्ति हो भनिसकेर तपाईँले अनि सामग्री लेख्नु हो भने ए यस्तै त हुँदो रहेछ नि पिएचडी होल्डरहरू पनि भन्ने खालको कुराले चाहिँ धेरै महत्त्व राख्छ। त्यसैले आगामी दिन तपाईँको उज्जवल भविष्यको कामना गर्दछु। म एउटा शिक्षक एउटा विद्यार्थीलाई यहाँ यो सन्दर्भ यहाँ नजोडियोस्, एउटा शिक्षक एउटा विद्यार्थीलाई पथ प्रदर्शन गरिरहँदाखेरि मभन्दा राम्रो होस् गुरुगुण चेला चिनीको अपेक्षा शिक्षकले, एउटा प्रोफेसनल शिक्षकले गरिरहेको हुन्छ। त्यसैले तपाईँको उत्तरोत्तर भविष्यको कामना गर्दछु र सबै मित्रहरूले यहाँ मेरा कुरा सुनिदिनु भयो। अनि मैले लागेको थियो उपकुलपति के अरे नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपति केही गहन कुराहरू फरक कुराहरू आउन चाहिँ के भन्ने यहाँहरूले सोच्नुभएको हो भने मैले सुरुमा पनि बिट मारेको थिएँ। म यसका बारेमा कुरा गर्ने भन्दा पनि एउटा छलफलको हिसाबले मात्रै कुरा गर्छु है भनेर। त्यसैले अन्तिममा यहाँहरूसँग मेरो विनम्र अनुरोध के छ भने समाज रूपान्तरणका लागि लेखिने सामग्री हुनुपर्छ भन्ने मेरो मान्यता हो र मेरा सामग्रीहरूले पनि पछि समीक्षा, अहिले समीक्षा आइसकेका छैनन्, फुटकर रूपमा मात्रै छन्। म अलिक बुढो विद्यार्थी, बुढो लेखक अथवा उत्तरार्धमा आएपछि मात्रै मैले सामग्री प्रकाशन गर्न सुरु गरेको छु। अपेक्षा के हो भने चाहे जस्तोसुकै होस्, या मैले एउटा कुरो भन्न छुटाएछु कि समाज रूपान्तरणका लागि हेर्ने दृष्टिकोण फरक फरक छन्। प्रगतिवाद र प्रगतिशीलताका कुराहरू पनि फरक छन्। कसैले प्रगतिशीललाई नै मार्क्सवादी सौन्दर्य र प्रगतिवादको मानक मानेको अवस्था पनि देखिन्छ, तर ती दुईटा कुरा विशुद्ध फरक छन् भन्ने कुरा गुरुप्रसाद मैनालीका कथा, रमेश विकलका कथा, भवानी भिक्षुका कथा, त्यहाँ अन्धविश्वास रूढी, लीलबहादुर छेत्रीको बसाइँ कति राम्रो छ नि। तर अब हामीले त्यो कसीबाट मार्क्सवादी सौन्दर्यको हिसाबले हेर्ने हो भने त्यो प्रगतिवाद किन हुन सकेन, प्रगतिवादी किन हुन सकेन, त्यो प्रगतिशीलता हो कि होइन? समाज रूपान्तरणका लागि त्यहाँका नायक नायिकाहरू कसरी प्रस्तुत भएका छन्, कसरी प्रस्तुत गरिएका छन्, पलायनवादी भएका छन् भने त्यो प्रगतिशीलता रूपान्तरणको प्रयास भयो तर प्रगतिवाद हुन सक्दैन। र प्रगतिवाद हुनको लागि त अझ कडाभन्दा कडा चाहिँ के हुनुपर्छ भने पारिजातले लेख्नु भएको छ, अघि यहाँ कता कता एउटा सन्दर्भमा आएको थियो, एउटा सिटी हलको बुढोसँग भनेर, तिमी घर बनाउँछौ बाजे बाबा, तर तिमीले बनाएको यत्रो ठुलो घर तिम्रो घर चाहिँ कस्तो छ त? छाप्रै छ, छाउन भ्याएका छैनौ र तिम्रो कोट के भएको छ, इष्टकोट कता छ भन्दै तिमीले बनाएको घरमा अर्कैले रजाइ गर्छ, त्यहीँ भोज गर्छ, त्यहीँ भतेर गर्छ, अनि तिमी चाहिँ त्यो झुत्रो झाम्रे घरमा छाप्रो घरमा बसिरहेका छौ भन्ने सन्देश दिने हिसाबले उनले त्यहाँ कथामा लेखेकी छन्। र बिएडमा हामीले राखेका थियौँ, अहिले परिमार्जन भएर कहाँ भयो, 3-4 वर्ष भयो मैले हेर्न पाएको छैन। भन्यो पारिजातले अर्को एउटा सालगीको बलात्कृत आँसुमा पनि त्यसरी नै लेखेको छ। यो मलाई कानपुरमा लगेर बेच्ने त्यो जुन पात्र छ गोरे, त्यसलाई छप्पा छप हानेर दुई टुक्रा पार्न किन सक्दैन, किनभने मेरो जीवन त नारकीय बनायो नि त भन्ने ढङ्गले त्यहाँ प्रस्तुत शब्द एक ठाउँमा मात्रै छ। तर खाँटी रूपमा प्रगतिशीलता र प्रगतिवादलाई खुट्याउनका लागि दोधार भएको अझै पनि लेखकहरूमा देखिन्छ। तर त्यो दोधार भयो भने के हुन्छ त भन्दा मार्क्सवादलाई राम्रोसँग बुझ्न नसकेकोले यता सृजना चाहिँ का लागि लालायित भएको भन्ने बुझिन्छ। त्यसैले प्रगतिशीलता र प्रगतिवादलाई राम्रोसँग छुट्याउन सक्यो भने मात्रै। अब गुरुप्रसाद मैनालीले समाज रूपान्तरणका लागि लेख्नुभयो, नैवेद्य चाहिँ कविता सङ्ग्रहले त्यति बेला जाग जाग अब जाग न जाग, त्यसले एकदम सामाजिक रूपान्तरण त भन्यो, तर मार्क्सवादी सौन्दर्यलाई वर्णन गरेकै गरेन। यसरी हेर्ने एङ्गल चाहिँ अब त्यो पछि कसैले पिएचडी गर्ने सन्दर्भमा गहिरिएर हेर्दाखेरि मात्रै हुन्छ। त्यसैले लेख्दाखेरि ज्यादै सतर्क रहनुपर्ने कुरा चाहिँ ती कुराहरू पनि छन् भन्दै टिकाजी र टिकाजीलाई यसरी भनौँ न विभिन्न सजधजका साथमा प्रस्तुत गर्ने यो टिम, लोभलाग्दो टिम देखेँ मैले। स्वार्थले बिगबिगी भएको भनेर मैले भने, यस्तै खालको कार्यक्रम काठमाडौँमा गर्नु पर्यो भने पसिना पसिना छुट्छ। यसरी साथ सहयोगहरू पाउने कुरा चाहिँ लरतरो कुरा होइन। यो एउटा व्यक्तिगत साथीभाइको सम्पर्कको पनि होला, एउटा संस्थागत एउटा धर्मको निर्वाह पनि होला मलाई लाग्छ। दाङमा मैले 4-5वटा होला, सबभन्दा पहिले गोविन्द पोखरेलको एउटा कविताको बारेमा एकता राप्ती साहित्यमा आएको थिएँ पहिले, त्यस पछाडि अर्को कार्यक्रममा म उपस्थित भएँ, अर्को तुलसीपुरमा, त्यस पछाडि के अरे उसमा देउखुरीमा। यो हेर्दाखेरि यो क्षेत्र चाहिँ नि म पूर्वको मान्छे, धरान विराटनगर, धनकुटा धरान विराटनगरको मान्छे हेर्दाखेरि तपाईँहरूले त्यतैबाट बढी सामग्रीहरू देखिएका छन्, प्रकाशन भएका छन् भन्ने लाग्न सक्छ। यो सामूहिकता, यो सहयोगीपन, यो भावना, स्वतःस्फूर्त रूपमा सहयोगको भावना र ऊर्जा र लेख्ने प्रेरणा चाहिँ मैले काठमाडौँमा पनि देखेको छुइनँ र अरू पूर्वको मफसलमा पनि मैले देखेको छुइनँ। धरान पनि उर्वर ठाउँ म धेरै बसेँ, विराटनगर त मेरो गृह जिल्ला पनि हो धनकुटाबाट पछि भने यो चाहिँ मैले धेरै टेस्ट गरेँ। अन्त दाङ अत्यन्त उर्वर ठाउँ रहेछ। मैले नाम भन्दाखेरि धेरै कृतिकारका नामहरू छुट्छन् र यो मैले फलामका चिउरा चबाउनु जस्तै हो भनेर भने समालोचनामाथिको समालोचना गर्ने क्रममा उत्तम कृष्ण मजगैयाको समालोचना पनि गर्दाखेरि मलाई समालोचना गर्न भनेर दिनुभयो। त्यो दिँदाखेरि पनि मैले एक ठाउँमा यही शब्द खालको प्रयोग गरेको छु कि समालोचकले आफ्ना दृष्टिकोण प्रस्तुत गरिसकेपछि फेरि द्रष्टामाथि अर्को दृष्टि दिनु कुरा चाहिँ गाह्रै कुरा हुन्छ, दिनको लागि दिने कुरा एउटा हो। यति कुरा राख्दै म यहाँहरूसँग बिदा भएँ। हस् त, नमस्कार।